हिजो 22 गते जनकपुर धाम उपमहानगरपालिकामा जुन घटना घटिएको छ, त्यसमा तत्कालै पत्रकार महासङ्घका अध्यक्षज्यू र जनकपुर उपमहानगरपालिकाका प्रमुखज्यूले मलाई फोनबाट जानकारी गराउनु भएको थियो। सम्भवतः उहाँहरू सायद सँगसँगै हुनुहुन्थ्यो होला मेरो अनुमानमा। हामीले प्रहरी खटायौँ। त्यसपछि डिएसपी साहब आफै पुग्नु भएको थियो। हामी फ्रिक्वेन्ट सुरक्षा समन्वयमा थियौँ। जुन किसिमको घटना संयोगवश वा दुर्भाग्यवश घट्यो, यसको न्यायिक कानुनी रूपबाट छानबिन होला, हुन्छ। यो विषय यो रह्यो। तर म के अनुरोध गर्छु भने हामीले समाज रूपान्तरण गर्नुपर्छ, बनाउनुपर्छ। अब एउटा घटना घट्यो भनेर अरू घटना पनि घट्न दिनु हुँदैन। अब यसको कानुनी निकास होला, हुन्छ। भविष्यमा यस किसिमका घटना हुन नदिनको लागि हामीले सबै पक्षबाट आवश्यक समन्वय सहकार्य गर्नुपर्छ। त्यसमा सञ्चार क्षेत्रको पनि साथ सहयोग रहिआएको छ, रहला, रहनेछ। र जनकपुरलाई, जनकपुर धामलाई, धनुषालाई एउटा शान्तिपूर्ण जिल्ला हो भनेर चिनाउनको लागि सबै पक्षलाई, म सञ्चारकर्मीहरू पनि हुनुभएको हुनाले तपाईँहरू सञ्चार क्षेत्रको मात्रै होइन, सबैलाई संयमित रहन, एकले अर्को पक्षलाई आक्रोश वा आवेशमा आएर जथाभावी नभन्न, मैले यहाँहरूलाई भनेको होइन, सबैलाई भनेको हो, नगर्न र सञ्चार क्षेत्रले सदा चाहिँ सही सूचना प्रवाह गरेर जिल्लावासीहरूलाई एउटा सुरक्षित जिल्ला तुल्याउने काममा सुरक्षा निकायहरूले गर्ने कामको अतिरिक्त आफ्नो तर्फबाट सहयोग पुर्याउन पनि म अनुरोध गर्छु। यो ज्ञापन पत्र प्राप्त भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिल्ला प्रशासन कार्यालय मार्फत यहाँहरूले दिनुभएको छ। यो अहिले केही बेरमा सम्माननीय प्रधानमन्त्रीज्यूको अफिसमा, कार्यालयमा यो पुग्नेछ। र बाँकी कामहरूको सन्दर्भमा अत्यन्त संवेदनशीलताका साथ, सुझबुझका साथ अगाडि बढ्न र विरोधका कार्यक्रमहरू पनि पत्रकार वा सञ्चारकर्मी क्षेत्रबाट मात्रै होइन, नगरपालिका क्षेत्रबाट, अन्य क्षेत्रबाट पनि एकदमै संयमतापूर्वक राख्न मैले अनुरोध गर्दछु। र भविष्यमा फेरि मेलमिलाप भयो वा एउटा राम्रो ढङ्गले हामी अगाडि बढ्दैछौँ भन्ने सबै क्षेत्रको, नगरपालिका र सञ्चार क्षेत्रको मात्रै होइन, सबै क्षेत्रमा एउटा राम्रो सन्देश पुर्याउनको लागि हामी सबैको सहयोग रहला, रहनेछ र तपाईँहरूको सहयोग पनि यसमा रहोस् भन्ने म अनुरोध गर्छु।
जानकी मन्दिरको विषयमा सर, छानबिनमा के देखियो?